नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज म तपाईहरुको माझमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। विषयवस्तु अघि पछिका भन्दा निकै भिन्न, फरक र रोचक खालको विषयवस्तुहरू रहेको छ र मिथुन राशिको लागि चाहिँ जेठ महिनाको लागि सम्पूर्ण प्रकारको भविष्य कसरी चाहिँ यात्राहरू गर्नुपर्छ, कुन दिनहरू शुभ रहन सक्छन्, कुन दिनहरू तपाईलाई अशुभ रहन सक्छन्, तपाई जागिरको कुराहरू, काम कार्यको कुराहरू, पेसा व्यवसायको कुराहरू, वैदेशिक यात्राका योगहरू, यी विविध विषयवस्तुको पाटोमा काम गर्दै हुनुहुन्छ, त्यो प्लानिङ गर्दै हुनुहुन्छ, ती विषयवस्तुहरूलाई चाहिँ कसरी समस्या समाधान गर्न सकिन्छ त, त्यस्ता खालका विषयवस्तुको पाटोमा पनि आजको भिडियोमा भने अन्तिमसम्म तपाईँले हेर्नु पर्ने हुन्छ। अन्तिममा तपाईँको माझमा चाहिँ मैले तपाईँलाई शुभ दिनहरू अहिलेसम्मको पाटोमा यो दिनहरू शुभ रहन सक्छन्, यो दिन त तपाईँलाई अशुभ रहन सक्छन् भनेर कुनै पनि च्यानलहरूले तपाईँलाई अहिलेसम्म लिएर आएको परिस्थिति छैन। तपाईँको माझमा आज शुभ दिन, शुभ पनि दिन, त्यो पनि खराब पनि दिनहरू कुन कुन रहन्छन् त सम्पूर्ण प्रकारको विस्तृतमा तपाईँको माझमा चर्चा गर्न चाहन्छु। केवल मिथुन राशि भएका प्रिय महानुभावहरूलाई त्यो पनि 81 सालको जेठ महिनाको सम्पूर्ण जीवन फलहरू लिएर उपस्थित भइसकेको छु। अघि बढ्न चाहन्छु। सुरुमा त ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको बारेमा र ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुले निकै ठुलो प्रकारको अर्थ राख्ने गर्दछ। त्यो बारेको अन्तर्गतमा चौथो स्थानमा भने केतु ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि नवौं स्थानमा शनि ग्रह विराजमान छन्। त्यसै गरी यहाँलाई दशौं स्थानमा भने राहु ग्रह र मङ्गल ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि लाभ हाउसमा भने शुक्र ग्रह र बुध ग्रह विराजमान छन् र त्यसै गरी 11औं त्यसै गरी 12औं स्थानमा भने यहाँको लागि सूर्य ग्रह र देवगुरु बृहस्पति विराजमान छन्। यी त ग्रह गोचर भए कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी। ज्योतिषकोपट्टि पाटोमा सबैभन्दा मेन र इम्पोर्टेन्ट, सबैभन्दा ठुलो प्रकारको अर्थ राख्न सक्ने भनेको लग्नले लिने गर्दछ र लग्नको कारक ग्रह कहाँ गएर बस्दैछ, कसरी गोचर गर्दैछ भन्ने विषयले सबैभन्दा ठुलो प्रकारको मान्छेलाई सफलता असफलता यी विविध परिपाटो पाटोमा ठुलो प्रकारको अर्थ रोलहरू खेल्ने गरेको पाइन्छ। त्यो अन्तर्गत पाटोमा भने लग्नको स्वामी यहाँको लागि जेठ महिनाको आरम्भको उपस्थितिमा यहाँलाई लाभ हाउसमा आम्दानीको स्थानमा गएर गोचर गरिदिँदैछ। आम्दानी भनेको के हो? सबैलाई इन्कम हुनु हो, फाइदा हुनु हो। यो स्थानमा बसिरहेको ग्रह गोचरले पञ्चम स्थानमा दृष्टि देख्दछ, जुन तपाईँलाई बुद्धि विवेकसँग जोडिएको हाउस हो। यहाँले तपाईँलाई भिजनसँग जोडिएको हाउस हो, दृष्टि हो, देख्न सक्ने, दूरदृष्टिसँग प्रभाव पार्न सक्ने ती इन्कमको पट्टि पाटोमा तपाईँको लागि यसले अर्थ राख्ने गर्दछ। यो खालको कारक ग्रहले चाहिँ तपाईँको लागि बुद्धि विवेकसँग, गणितसँग सम्बन्धित पट्टि पाटोमा, पत्रकारितासँग सम्बन्धित पट्टि पाटोमा, एकाउन्टेन्टसँग सम्बन्धित पट्टि पाटोमा, सूचनासँग सम्बन्धित पट्टि पाटोमा विविध प्रकारका विषयवस्तुमा तपाईँको लागि चाहिँ यसले सफलताहरू पार्न सक्ने खालको यो चाहिँ तपाईँको लागि लग्नको समय लाभ हाउसमा गएर बसिरहेको परिस्थितिले अर्थ राख्दछ। तर केतु ग्रह चतुर्थ स्थानमा छन्। केतु ग्रहलाई डिट्याच भनेको सब तपाईँलाई भौतिक जगतपट्टि पाटोबाट, अध्यात्मकोपट्टि पाटो, पारिवारिक वातावरणबाट जुन विविध विषयवस्तुमा तपाईँ केतु ग्रहले थोरै टाढा बनाइरहेको जस्तो खालको अलिक फरक प्रकारको महसुसहरू भइरहेको जस्तो खालको अनुभूति तपाईँलाई यसले बनाउन सक्छ। तर यद्यपि पनि त्यो अध्यात्मसँग सम्बन्धित पाटोमा आज नभए भोलिसम्मलाई पाटोमा दृष्टि राख्न सक्ने प्रभावहरू बोकेको त्यो अर्थले लिन सक्ने केतु ग्रहलाई लिने भएको हुनाले केतु ग्रहले तपाईँलाई दूरदृष्टिसँगको भिजन पार्न गर्दछ। तर अध्यात्मको पाटोमा राम्रो, तर भौतिक बादमा भने यसले केही थोरै दूरी बढाउन सक्छन् अथवा तपाईँलाई मेहनत सङ्घर्षहरू गर्दै जानुपर्ने खालको यो चाहिँ तपाईँको लागि बनाउन सक्ने खालको पाटो चाहिँ मूलतः केतु ग्रहले बनाउँदैछन्। नवौँ स्थान भनेको यहाँको लागि शनि ग्रह विराजमान छन्। धर्म, कर्म, अध्यात्म, भाग्य, भविष्य, तपाईँको बुबाको आम्दानीको पट्टि पाटो, यी विविध प्रकारका विषयमा अर्थ बोक्ने गर्दछ। शनि ग्रह भनेको दुःख कष्टको कारक ग्रह पनि हो। यसले जुन न्यायको कारक ग्रह पनि हो। यसले भले तपाईँलाई न्यायको पट्टि पाटो तपाईँलाई गरेको मेहनत अनुसारको प्रतिफल चाहिँ तपाईँलाई अन्तिमसम्म परिस्थितिमा दिने गर्दछ। त्यहाँ महिनाको पनि अन्तिमको पट्टि पाटोमा तपाईँलाई अझ राम्रो खालको वातावरण तपाईँलाई बनि नै छ, धेरै राम्रो खालको वातावरण तपाईँलाई बन्ने खालको योग चाहिँ तपाईँलाई रहन नै सक्छ। र बुबाको काम कार्यको पट्टि पाटोमा यसले समस्या बनाउन सक्छ, के कुराहरूमा तपाईँलाई दूरी बढाउन सक्छन् अथवा उहाँ आम्दानीको पट्टि पाटो के हदसम्म खस्किन सक्छ, बिग्रिन सक्छन्। यो प्रकारको अर्थ पनि तपाईँको लागि यहाँ नवौँ स्थानमा बसिरहेको शनि ग्रहले पार्न सक्ने योगहरू रहिरहेको उपस्थिति छ। यहाँको लागि दशौँ स्थानमा के गरेर बसिदिँदैछ भन्दाखेरि राहु ग्रह, मङ्गल ग्रह बसिदिँदैछन्। यो ग्रहले के त तपाईँलाई भन्दाखेरि अङ्गारा योग बनायो। दशौँ स्थानमा बसिरहेको मङ्गल ग्रहले दिवक नामक राजयोग त बनाउँछ, तर तपाईँको लागि यहाँ राहु र मङ्गल ग्रह सँगै भनिदिँदैछन्। यसले तपाईँलाई केही हदसम्म समस्याको योगहरू तपाईँलाई बनाउन सक्छ। ब्लड सम्बन्धीको कुराहरूमा, स्वास्थ्य सम्बन्धीको कुराहरूमा सबैलाई समस्या बनाउन सक्ने खालको योग तपाईँलाई बनिरहेको परिस्थिति छ। यसले तपाईँलाई छाला सम्बन्धीका समस्याहरू बनाउन सक्छन्, प्रेसरका समस्याहरू तपाईँलाई आउन सक्ने खालको योगहरू तपाईँलाई यहाँ ग्रह गोचरले बनाउँदैछन्। यो खालको विषयवस्तुको प्रभावले गर्दाखेरि तपाईँलाई कुनै प्रकारको झैझमेलाहरू बनाउन सक्छन्, आफूभन्दा साना मान्छेहरूसँग विवादहरूको पोइन्टहरू बनिदिन सक्छन्। ती कुरामा तपाईँ एकदम सावधानीहरू तपाईँले रहनु पर्ने खालको तपाईँलाई रहन सक्दछ। किनभने आम्दानीको स्थानमा ले दिन्छ भने कर्मस्थानकोपट्टि पाटोले कर्मकोपट्टि पाटोमा थोरै केही समस्याहरू अल्झनहरू बनाउन सक्छ। यहाँले अङ्गारा योग छ, कुनै पनि कामको पट्टि पाटोमा धेरै कामहरू गर्नुपर्ने थियो, तर थोरै काममै तपाईँलाई केही कम्प्लिकेसनहरू देखियो अथवा कुनै पनि कामहरूलाई राम्रो तरिकाले गर्नुभन्दा त्यसमा केही मिसयुजहरू आउन सक्ने खालको योगहरू बनाउन सक्छ। मङ्गल ग्रहले फायर इलेमेन्टको कुराहरू, हिटिङका कुराहरू, यस्ता विशेष तातोको कुराहरू, यस्ता खालका प्रभावहरू पार्न सक्छन् जुन मङ्गल ग्रहले मूलत तपाईँलाई कर्मस्थानमा बसिरहेको मङ्गल ग्रहले थोरै कामपट्टि बाटोमा केही कुराहरूमा भने थोरै समस्या चाहिँ तपाईँलाई महिनाको सुरुवाती चरणमा भने बनाउन सक्छन्। तर यद्यपि पनि तपाईँको माझमा कुन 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 दिनहरू चाहिँ तपाईँलाई अति धेरै शुभ रहन सक्छ त काम पक्का बन्न सक्छ हामी पट्टि पाटोमा चर्चा गर्छु। तर अन्तिमको पट्टि पाटोमा ती विषयवस्तु सम्पूर्ण प्रकारका विषयहरू राख्ने नै छु। र लाभ स्थानमा बुध ग्रह बस्दिनेछन् र लाभ स्थानको बुध ग्रहले सूचनासँग सम्बन्धितपट्टि पाटो, एकाउन्टेन्टको पट्टि पाटो, फाइनेन्सिङको पट्टि पाटोहरू यसले हेर्ने गर्दछ। ती विषय पनि तपाईँलाई राम्रो खालको वातावरण तपाईँलाई जरुर बन्ने नै छ। तपाईँलाई 12औं स्थानमा चाहिँ यहाँको लागि के के छन् त भन्दाखेरि सूर्य ग्रह छन् र देवगुरु बृहस्पति छन्। र सूर्य ग्रह 12औं स्थानकोले पट्टि पाटो भन्दाखेरि कुनै पनि प्रकारका केही खर्चको योगहरू बढ्न सक्छन् अथवा अनावश्यक प्रकारका केही विषयवस्तुको पट्टि पाटोमा बढी समयहरू व्यतीत रहन सक्ने टाइमिङहरू तपाईँलाई बनिदिन सक्छन्। यो कुरा तपाईँले ध्यान दिनुपर्नेछ। तर यो स्थानमा यो सूर्य कहाँको भन्दा पराक्रमको कहाँको 12औं स्थानमा छ। तपाईँको लागि यसले स्थान परिवर्तनको जस्तो खालको सङ्केत पनि तपाईँको लागि यो महिनामा गराउन सक्छ। त वैदेशिक कुराहरूमा धेरै कुरामा राम्रो खालको वातावरण तपाईँलाई यहाँ बनिदिँदैछ। शिक्षापट्टि पाटोमा मूलत तपाईँलाई यो परिस्थितिमा शिक्षाकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँको लागि यो परिस्थितिमा यो महिनामा केही सावधानी तपाईँले रहनुपर्ने हुन्छ। पढाइ लेखाइपट्टि पाटोभन्दा अनावश्यक विषयवस्तुमा तपाईँको ध्यान आकर्षण रहन सक्ने खालको योगहरू रहन सक्छ। पढाइ लेखाइपट्टि पाटोमा ध्यान दिनु होला। पेट सम्बन्धीमा विषयवस्तुमा तपाईँले ध्यान दिनु होला, त्यो कुरा पनि तपाईँ सजग रहनै पर्ने खालको योग रहन सक्छ। र यहाँको लागि भौतिक प्रकारको सुख सुविधाहरू, सवारी साधनहरू, यी यावत विषयवस्तु तपाईँलाई समस्याहरू बनाउनेवाला छन् र ती विषयवस्तु समस्याहरू अलिअलि भइरहेको परिस्थितिहरू तपाईँलाई जरुर छँदैछ। र यहाँको लागि यो तपाईँको लागि चाहिँ यसले आय आम्दानीकोपट्टि पाटो अथवा तपाईँले ऋणको कुराहरू, आम्दानीका विषयवस्तुमा यसले राम्रो खालको वातावरण तपाईँलाई महिनाको 15 गते पछाडिको टाइमिङभन्दा यहाँको लागि 22 गतेबाट मात्रै बनाउँछ। 15 गतेकोपट्टि पाटोमा त बुध ग्रहले राशि परिवर्तन गर्छ। त्यो पनि कहाँ जाँदा भन्दाखेरि बुध ग्रह चाहिँ राशि परिवर्तन गरेर वृष राशिमा जाँदैछन्, 12औं स्थानमा जाँदैछन् तपाईँको राशिबाट। र यहाँको लागि चाहिँ 22 गतेबाट चाहिँ मङ्गल ग्रह तपाईँको लागि चाहिँ यो आफ्नै स्थानमा लाभ हाउसमा जाँदैछन्। मङ्गल ग्रह आम्दानीको हाउसको कारक ग्रह हो। यो लाभ स्थानमा गएर बस्नु भनेको मङ्गल ग्रह एउटा ऊर्जाको कारक ग्रह हो, साहसको कारक ग्रह हो। त्यस्ता प्रकार विविध प्रकारका विशेषतामा मङ्गल ग्रहले पार्न सक्ने प्रभावहरू भनेको धेरै छन्। र मङ्गल ग्रहले इलेक्ट्रिक सम्बन्धीको, प्राविधिक लाइन सम्बन्धीको, मेडिकल लाइन सम्बन्धीको यी विविध विषयवस्तुमा तपाईँलाई सफलताहरू बनाउन सक्छ। जागिरका कुरामा तपाईँलाई त यसले झन् अझ सफलता बनाउन सक्छ। तपाईँलाई यो परिस्थितिमा तपाईँ जागिरका कुरामा केही न केही प्रकारका सफलताहरू बनाउन सक्छ। तपाईँलाई पर्खेर हेरेर गरेको यो नीति अवलम्बन गर्नुहोस्, त्यो बारेमा तपाईँ सफल हुन सक्नुहुन्छ। वैदेशिक योगको बारेमा केही सामान्य तपाईँलाई समस्याहरू चाहिँ बन्न सक्छ यो महिनामा र तपाईँ स्थान परिवर्तनको योगहरू रहन सक्छन् अथवा वैदेशिक योगको बारेमा अनावश्यक प्रकारका अलिक बढी खर्च बन्न सक्छन्, केही पेयहरू अथवा आर्थिक कारोबारहरू धेरै प्रकारका विषयवस्तु चाहिँ समस्या इस्युहरू आउन सक्छन्। अब व्यवसायका विषयवस्तुमा तपाईँको लागि यो परिस्थिति यो मामिलामा भने त्यति धेरै उपयुक्त खालको प्रकारको योगहरू चाहिँ तपाईँलाई रहँदैन र थोरै नोक्सानकै योगहरू रहन सक्छन्। जति फाइदामा लानुपर्ने हो, जति त्यो एउटा सोच्नु भएको हो, जति जुन बाटोमा जानुपर्ने हो त्यो विषयवस्तुमा जान चाहिँ अलिकति सक्दैन। त्यो विषयवस्तुमा चाहिँ थोरै तगारो आउन सक्ने अथवा केही ब्रेक हुन सक्ने, केही ऋणहरू भारहरू लाग्न सक्ने, व्यापार व्यवसाय अलिकति खस्किन सक्ने, पार्टनरसिपमा राम्रो खालको वातावरणहरू नरहने, दाम्पत्य जीवनको बढी पाटोमा, रिलेसनको बढी पाटोमा केही दूरीहरू बढ्न सक्ने, यस्ता खालका विषयवस्तुपट्टि पनि तपाईँको लाइफमा चाहिँ जुन जेठ महिनामा रहन सक्छ। यहाँको लागि हेर्नु पर्दाखेरि धर्म कर्म अध्यात्मको पाटोमा त्यस्तो ठुलो प्रकारको मोहहरू तपाईँलाई बढ्दैन र जुन आस्तिक भन्न पनि मिल्ने नास्तिक भन्न मिल्ने त्यो दोधारे खालको त्यो चरित्र त्यस्तो खालको लाइफ चाहिँ तपाईँको जीवनमा रहन सक्छ। तपाईँ आफैले त्यस्ता खालका यो नीतिहरू फलो गर्नुभएको रहन सक्छ, किनभने तपाईँले पुरा पुरा तरिकाले धर्म कर्म अध्यात्मलाई फलो गरेर चाहिँ अगाडि बढ्नु भएको जस्तो खालको योग चाहिँ तपाईँलाई रहँदैन महिनामा मध्यम वर्गको लाइफ चाहिँ रहन सक्छ। काम कर्मको पट्टि पाटोमा तपाईँलाई महिनाको अन्तिममा तेस्रो हप्ता पछाडिको लाइफमा तपाईँलाई धेरै राम्रो वातावरणहरू रहन सक्छ। कामको बानीमा तपाईँलाई धेरै राम्रो खालको योग पनि बनाउँछ, तर हतारमा लतपतमा गर्न सक्ने खालको योगहरू तपाईँलाई बनाउँदैछ। र यहाँको लागि हेरौँ पर्दाखेरि शुक्र ग्रहले राशि परिवर्तन गर्छन्। तपाईँको लागि 12औं स्थानमा शुक्र ग्रह जान्छन् र जुन जेठ महिनाको 4 गते मेष राशिमा बसिरहेको शुक्र ग्रह 12औं स्थानमा जान्छन् र यहाँको लागि यो परिस्थितिमा हेरौँ पर्दाखेरि चाहिँ यो 4 गतेसम्म चाहिँ लग्नको कारक ग्रह र तपाईँको लागि यहाँ चाहिँ पञ्चमेशको कारक ग्रह लाभ स्थानमा गएर बस्दैछ। सेयर बजारका कुरामा तपाईँलाई राम्रो रहन सक्छन् 4 गतेसम्मको परिस्थितिमा। तपाईँलाई बुद्धि विवेकले राम्रो काम गर्न सक्छ। कलाकारिताको बढी बाटोमा तपाईँलाई झन् अझ राम्रो खालको वातावरण त्यति बेलाको परिस्थितिमा बनिरहेको रहन सक्छन् होइन। आम्दानीको पार्टी पाटो जताततैबाट तपाईँलाई आम्दानी इन्कमको बढी वातावरण बनिरहन सक्छ। र फेरि यहाँलाई शुक्र ग्रहले परिवर्तन गरेपछि 12औं स्थानमा जाँदा के नराम्रो होला त भन्ने विषयको होइन, किन 12औं स्थानमा त शुक्र ग्रहको त परम उच्च रहने हुन्छन् जुन कालपुरुष जन्मकुण्डलीमा, तर यहाँ आफ्नै घरमा शुक्र ग्रह जाँदैछन्। तपाईँले होटेल लाइन सम्बन्धीको पट्टि पाटोमा राम्रो बन्दैछ, ट्राभलको योगहरूमा तपाईँलाई राम्रो बनिँदैछ होइन। तपाईँलाई कुनै पनि प्रकारका चाहिँ कलाकारिताको पट्टि पाटोमा राम्रो बनिँदैछ। वैदेशिक यात्राहरूको योगहरू तपाईँलाई रहन सक्ने खालको योगहरू तपाईँलाई रहन सक्छ। विविध विषयवस्तुमा यसलाई राम्रो बनाउन सक्छ। तपाईँ यो परिस्थितिमा चाहिँ यो महिनामा तपाईँ कुनै पनि प्रकारका जग्गा जमिनहरू भूमिसँग सम्बन्धित प्रकारका काम कार्यहरू गर्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने चाहिँ यो महिनामा सकेसम्म तपाईँले अभोइड गर्नुहोला, त्यो कुराले रोक्नुहोला। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने यो चाहिँ रहन सक्छ। स्वास्थ्यको पट्टि बाटो पनि केही हदसम्म तपाईँले सावधानी तपाईँले अलिअलि रहन पनि रहन सक्छ। कामको माइलामा चाहिँ तपाईँलाई केही राम्रो र केही नराम्रो मिश्रित खालको योग चाहिँ रहन सक्छ। मान सम्मानमा चाहिँ तपाईँलाई यो परिस्थितिमा चाहिँ यो महिनामा चाहिँ केही कमी भए जस्तो खालको महसुस चाहिँ तपाईँले गर्नु नै हुनेछ र यो कुरामा तपाईँले विचार गर्नुपर्ने खालको योगहरू रहन सक्छ। तर पनि तपाईँको लागि यहाँको लागि जेठ महिनाको 19 गतेबाट देवगुरु बृहस्पति उदय हुन्छन् र उदय भइसकेपछि यसले अलिकति शक्ति चाहिँ थोरै तपाईँलाई प्रभावहरू पार्न सक्छ। सुखको पट्टि पाटो, पारिवारिकको पट्टि पाटो, जग्गा जमिनको पट्टि पाटोमा चाहिँ 19 गतेबाट उताको परिस्थितिमा चाहिँ केही सुधार हुन सक्ने खालको वातावरण तपाईँलाई रहन सक्छ। यहाँको लागि यो परिस्थितिमा व्यापार व्यवसायमा के हदसम्म थोरै सकारात्मक खालको यो रहन सक्छ। इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित प्रकारका व्यापार बिजनेसहरू जस्तो अनलाइनहरू, मार्केटिङ यस्ता खालका विषयवस्तुको पट्टि पाटोले तपाईँलाई सहजता बनाउन सक्छ। र यहाँलाई जेठ महिनाको 22 गते पछाडि चाहिँ मङ्गल ग्रहले राशि परिवर्तन गरेर यहाँको लागि चाहिँ कहाँ जान्छ भने मेष राशिमा गइसकेपछि आम्दानीको हाउसमा गएर गइसकेपछि तपाईँलाई झन् अझ इन्कमको पट्टि पाटो राम्रो बनाउन सक्छ। मेडिकल सम्बन्धी, ल्याबसँग सम्बन्धित कुनै पनि प्रकारको फिल्डहरूमा तपाईँ राम्रो बन्न सक्नुहुन्छ। अथवा तपाईँलाई आइटीपट्टि पाटो, इन्जिनियरिङपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई राम्रो बनाउन सक्छ। ज्योतिष धर्म अध्यात्मको पट्टि पाटोमा रहनुहुन्छ भने तपाईँ अलिकति ध्यान दिनुपर्ने खालको कुरो रहन सक्छ। विचारहरू, बोलीहरू, बाणीहरूमा कतिपय कुरामा अलिक शुद्धताहरू नहुन सक्छन्, कतिपय कुरामा एउटा कुरो बोल्दा अर्को खालको समस्याहरू आउन सक्छन्। तर तपाईँको लागि यो मिथुन राशि भएका प्रिय महानुभावहरूलाई चाहिँ 29 गतेबाट अथवा 30 गतेतिरबाट भनेको महिनाको त्यो अन्तिम दिनहरू तपाईँलाई भने अत्याधिक धेरै शुभ रहन सक्छ तपाईँलाई। किनभने लग्नमा आएर महिनाको अन्तिमको दिनहरू 29, 30, 31, 32तिरको आसपासको टाइमिङमा चाहिँ तपाईँलाई 30 गते फेरि बुध ग्रहले पनि मिथुन राशिमा आउनु र शुक्र ग्रहले पनि 29 गते मिथुन राशिमा आउनुले भने लग्नमा तपाईँलाई लक्ष्मी नारायण योग बनिदिँदैछ, मालव्य नामक राजयोग पनि तपाईँलाई बनिदिँदैछ। तपाईँलाई निकै प्रकारका फाइदाका योगहरू, इन्कमका यो स्रोतहरू बनिदिँदैछ। मान सम्मानहरूमा तपाईँलाई वृद्धि रहन सक्छ। कुनै पनि प्रकारका पेसा व्यवसायमा रहनुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै सफलता लिएर ग्रह गोचरले आएको परिस्थिति छ। त्यति बेलाको परिस्थितिमा तपाईँ विविध प्रकारका विषयमा सफलता प्राप्त गर्दै हुनुहुन्छ। पत्रकारिताको पट्टि पाटोमा रहनुहुन्छ भने सफलता प्राप्त गर्दै हुनुहुन्छ। त्यो परिस्थितिमा तपाईँलाई चाहिँ महिनाको अन्तिम अन्तिमपट्टि पाटोमा कुनै पनि प्रकारका रिजल्टहरू, परीक्षाहरू, कुनै पनि लोकसेवाकाहरू, यी विविध प्रकारका विषयमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ भने महिनाको अन्तिम अन्तिममा तपाईँलाई धेरैभन्दा धेरै सफलता बनाउन सक्नेको चान्सेस धेरै छ। मान सम्मानको योग पनि तपाईँलाई अन्तिमको परिस्थिति योगमा रहन सक्छ। त्यस्ता खालका विषयहरू तपाईँलाई ऊर्जाहरू दिन सक्ने योग पनि तपाईँलाई बनाउँदैछ। लग्नमा शुक्र ग्रह र बुध ग्रह बस्नु भनेको त्यो एउटा यस्तो खालको मित्रका कारक ग्रहहरू बस्दिँदैछन् जुन खालको योगले चाहिँ तपाईँलाई भद्र नामक राजयोग पनि बनाउँदैछ र तपाईँको लागि यहाँ लक्ष्मी नारायण पनि बनाउँदैछ र यस्तो खालको योग ऊर्जाको योग तपाईँलाई बनाउँदैछ र जुन खालको योग तपाईँलाई धेरैभन्दा धेरै राम्रो बन्न सक्छ। यी कुरामा चाहिँ तपाईँले चाहिँ महिनाको अन्तिमको पट्टि बाटोमा चाहिँ महत्त्वपूर्ण प्रकारका काम कार्यहरूलाई थालनी गर्नुहोस्, अझ राम्रो खालको योग चाहिँ रहन सक्दछ। तीमध्येको पट्टि बाटोमा पनि तपाईँको लागि चाहिँ पर्टिकुलरली यो विषयवस्तुमा हेर्नु पर्दाखेरि चाहिँ यो परिस्थितिमा तपाईँले मकर राशि र वृष राशि भएसँग चाहिँ तपाईँ सकभर अलिकति अभेट रहनु, कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारका साझेदारीहरू, ती व्यक्तिसँग पार्टनरसिपहरू, ती व्यक्तिसँग सहकार्यहरू, कुनै पनि कामहरू चाहिँ नगर्नु होला। त्यो कुरामा तपाईँ सावधानी रहनुहोला। शुभ कलरहरूको हिसाब गर्नुमा चाहिँ यहाँलाई खैरो कलर, यहाँको लागि सेतो कलर र हल्का यहाँलाई निलो कलरहरू सबैभन्दा शुभ रहन सक्छ। यी कलरहरू, यी कपडाहरू लगाएर तपाईँ कुनै प्रकारका काम कार्य, परीक्षाहरू, महत्त्वपूर्ण प्रकारका विषयमा सामेल हुनुहुन्छ भने त्यो कामहरू बन्छ भनेर विचार गर्नुहोला। त्यो परिस्थितिमा तपाईँको लागि यहाँले शुभ दिशाको कुराहरू गर्दा त यहाँको लागि सबैभन्दा यो परिस्थितिमा सूर्यले दिन सक्ने भनेको पूर्व दक्षिणतिरको यो दिशाको जुन आग्नेय कोणलाई लिएर अगाडि बढ्नुहोस्, त्योपट्टि बाटोमा तपाईँ सफल रहन सक्नुहुनेछ। किनभने सूर्य ग्रह नै यहाँको लागि त्यो यो डिरेक्सनमा छन् र सूर्य भनेको आत्माको कारक ग्रह हो, जो जहाँको कारक ग्रह हो र चराचर जगतलाई पनि चार्ज गर्न सक्ने, त्यो चलायमान गर्न सक्ने यहाँको कारक ग्रह जेठ महिनाको लागि चाहिँ यहाँलाई आग्नेय कोणतिर रहने भएको हुनाले यो कुरामा तपाईँलाई सूर्य ग्रह तपाईँको गोचरबाट, तपाईँको कुण्डलीबाट यो कुरामा तपाईँले विचार गर्नुहोस्। ती दिशाहरूतिर फर्केर अगाडि बढेर काम गर्नुहोस्, सूर्यदेवलाई आराधना गरेर अगाडि बढ्नुहोस्, काम बन्न सक्ने खालको योग चाहिँ रहन सक्छ। अब शुभ नम्बरहरूको कुराहरू गर्दा यहाँको लागि 3 नम्बर चाहिँ सबैभन्दा शुभ रहनेछ। 3 नम्बर र यहाँको लागि 2 नम्बर चाहिँ सबैभन्दा शुभ रहन सक्छ। यी नम्बरहरूसँग जोडिएर काम कार्य गर्नुहोस्, तपाईँलाई सबैभन्दा शुभ रहन सक्छ। त्यो कर्मले तपाईँलाई सफलता दिन सक्ने खालको पाटोहरू चाहिँ रहन सक्छ। मूलत तपाईँले 3 नम्बरलाई प्रायोरिटी दिनुहोस्, सबैभन्दा शुभ रहन सक्ने खालको सङ्केत चाहिँ तपाईँको लागि ग्रह गोचरले बनाउँदछ। यहाँको लागि अब हेर्नुपर्दाखेरि शुभ दिनहरू कुन कुन दिनहरू तपाईँले महत्त्वपूर्ण काम कार्यहरू बन्दैछ त, अथवा तपाईँको लागि चाहिँ यी दिनहरूमा कस्तो खालको योगहरू रहन सक्छ होला, यो दिनको कुन कुन दिनहरू शुभ छ, कुन कुन दिन अशुभ छ भन्ने विषयमा जान्नुहुन्छ भने तपाईँलाई 7 गते तपाईँलाई अत्याधिक धेरै शुभ छ र तपाईँको राशिबाट पञ्चम स्थानमा जुन तपाईँलाई ग्रह गोचरहरू जाँदैछन्, जुन मनुष्य जातक भनिन्छ त्यो खालको ग्रह गोचरले काम गर्दैछन् र यहाँको लागि 7 गते, 8 गते, 9 गते र 12 गते तपाईँलाई यो चाहिँ सबैभन्दा राम्रो खालको योग छ। 12 गते चाहिँ तपाईँलाई दिउँसोतिरको टाइमिङबाट उता चाहिँ तपाईँलाई अझ राम्रो खालको यो समय परिस्थिति तपाईँलाई चाहिँ बनिँदैछ। 12 गते टाइमिङ चाहिँ दिउँसोसम्मलाई राम्रो छ र त्यसपछिको उताको परिस्थितिमा चाहिँ कामहरू नबन्न सक्छ, यो विचार गर्नुहोला। 13 गते, यहाँ 17 गते, 18 गते पनि तपाईँलाई अत्यन्तै धेरै राम्रो छ। यी दिनहरू तपाईँलाई सबैभन्दा राम्रो खालको। अझ पनि भन्न चाहन्छु 7 गते, 8 गते, 9 गते र 12 गते दिउँसोसम्मलाई सबैभन्दा राम्रो खालको योग छ र 13 गते, 14 गते र यहाँको लागि 18 गते यो दिनहरू तपाईँलाई सबैभन्दा शुभ खालको योगहरू चाहिँ तपाईँलाई रहन सक्दछ। अरू यी दिन चाहिँ सबैभन्दा शुभ हो। यी दिनमा कुनै पनि प्रकारका कर्महरू गर्नुहुन्छ भने तपाईँ सफलता प्राप्त गर्दै हुनुहुन्छ, सफल रहनुहुन्छ, कामले गति लिन्छ, त्यो कुरालाई तपाईँले बुझ्नु होला। किनभने यो विशेष त कसैले राखेको छैन, दिनमा पनि कुन दिनलाई शुभ रहन सक्छ भन्ने कुरा तपाईँलाई महिनामा जानकारी भयो भने अब कुन दिनमा खराब रहन सक्छ त, कुन दिनमा चाहिँ तपाईँले अभोइड गर्नुपर्छ त भन्दाखेरि 14 गते, 15 गते, 16 गते तपाईँलाई सबैभन्दा अभोइड गर्नुपर्छ। यो दिनमा तपाईँले कामहरू रोक्नु होला। कुनै पनि कामहरू कार्य गर्दै हुनुहुन्छ भने अभोइड गर्नुहोस्, रोक्नुहोस्, थाती रहनुहोस्। यो दिनमा काम पर्दैछ भने तपाईँको काम बिग्रिँदैछ, नोक्सान हुँदैछ भनेर बुझ्नु होला। यो स्थिति तपाईँलाई सबैभन्दा खराब छ। त्यसै गरी 23 र 24 पनि तपाईँलाई खराब छ। यी दिनहरूमा चाहिँ तपाईँलाई खराब छ भने अरू सबैभन्दा मध्यम दिनहरू कुन रहन सक्छन् त भन्दाखेरि तपाईँलाई यहाँको लागि मैले जुन माथि शुभ भनेका दिनहरू र अशुभ भनेका दिनहरू बाहेक तपाईँलाई अरू दिनहरू चाहिँ मध्यम रहन सक्छन्। त्यो दिनमा कामै टोटल्ली बन्दैन भन्ने खालको योग चाहिँ रहँदैन। त्यो अरू दिन तपाईँलाई मध्यम खालको योग चाहिँ रहन सक्छ। विशेष यहाँले बार्ने छुट्याउनु नहुने दिनहरू चाहिँ कुनै पनि प्रकारको शुभ कामहरू गर्दाको टाइममा चाहिँ यो दिनमा चाहिँ तपाईँले वेट गर्नुहोला। 14, 15, 16, 23 र 24 चाहिँ अभोइड गर्नुहोस्। यो दिन तपाईँलाई खराब छ। शुभ दिन भनेको 7 गते, 8 गते, 9 गते, 12 गते सबैभन्दा शुभ छन् र यहाँको लागि 13 गते, 17 गते, 18 गते तपाईँलाई शुभ छन्। यी दिनहरू तपाईँलाई शुभ छ र बाँकी दिन तपाईँलाई मध्यम खालको योग चाहिँ रहन सक्दछ। यो कुराहरू तपाईँलाई कस्तो लाग्छ? सुझाव सल्लाह प्रतिक्रियाको लागि तपाईँले कमेन्ट भनी राख्न नबिर्सनु होला र एक लाइक तपाईँले अनिवार्य रूपबाट गरिदिनु होला। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को दिनमा अर्को नयाँ विशेषको साथमा तपाईँको माझमा उपस्थित हुने नै छु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेल बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।